जसका नेताहरू आज भ्रष्ट भएर जेलमा सडिरहेका छन्, के हामी उनीहरूलाई फाइदा लिनको लागि एकअर्कामा लड्ने भिडाउने काम गरिरहेका हौँ? बालेनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालेनलाई गाली गर्दै हुन्थ्यो, अझ हर्कलाई गाली गर्दै हुन्थ्यो, एकअर्कालाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालै छन्। यो त गफ मात्र गर्छ, काम गर्दैन, कुरा मात्र गर्छ भन्नुभयो होला, बिर्सिनु भयो। नयाँ नयाँ बीच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट फुत्त निस्क्यौला भनेर मुख मिठ्याएर बसेका होलान्। तिनको मुख मिठ्याइलाई कसरी तितो हाल्नुपर्छ चौरा हुन्छ। आज नयाँ राजनीतिक दल र नयाँ अनुहारहरू राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा अब यो नयाँलाई पनि जुधाउन पाइन्छ कि क्या हो, लडाउन पाइन्छ कि क्या हो, यो मनपर्छ कि त्यो मनपर्छ भनेर अलिकति केही पुराना मान्छेहरू आत्तिएको छन्। यस्तो महसुस गराउन खोजिएको छ, यी नयाँ नयाँ पनि झगडा परे नि हुन्थ्यो यिनीहरूको, यिनीहरूले नि कुरा काट्दै हुन्थ्यो। बालेनले रविलाई गाली गर्दै हुन्थ्यो, रविले बालेनलाई गाली गर्दै हुन्थ्यो, अझ हर्कलाई गाली गर्दै हुन्थ्यो, एक अर्कालाई गाली गर्दै हुन्थ्यो भनेर उचालेको उचालै छन्, लगाएको लगाइ छन्। हेर्नुहोस्, हाम्रो लडाइँ व्यथिति विरुद्धको हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफ्नो तर्फबाट यति भन्न चाहन्छु, जति पनि नयाँ अनुहारहरू राजनीतिमा उदाएका छन् तिनै अनुहारहरूको उदयले नै नेपालमा नेपाली नागरिकहरूले अब देशमा केही हुन्छ भन्ने आशा सुरुवात गरेका हुन्। यसलाई कसैले लडाउने भिडाउने काम कतैबाट नगरोस्। हामी देशमा केही गर्नु पर्ने आउनेछु, अहिले पार्टी बनाउनु पर्ने काम छ। यो पनि बिर्सिनु भयो होला कि आफ्नै नेतृत्वमा 6 महिनाभित्र 21 जना सांसद लिएर सङ्घीय संसदमा गर्जिएको पनि बिर्सिनु भयो होला। यो लडाउन चाहनेहरूले यसरी लडाउन खोजिरहेको मैले यता कता अलिअलि हुँदा चाहिँ म त्यसलाई एकदमै त्यो कुनै चर्चाको विषय मान्दिनँ। तर जब संस्थागत रूपमा आज अलिकति भिन्न ढङ्गले सङ्गठित रूपमा नयाँहरूलाई भेडाउने जुन कोसिस भइरहेको छ, त्यसले कसलाई फाइदा गर्छ भन्नुहोस् त? कसलाई फाइदा गर्छ? तिनै पुराना दलहरूलाई जसका नेताहरू आज भ्रष्ट भएर जेलमा सडिरहेका छन्। के हामी उनीहरूलाई फाइदा लिनको लागि एकअर्कामा लड्ने भिडाउने काम गरिरहेका हौँ? म स्पष्ट पार्न चाहन्छु, नयाँ राजनीतिक दलका रूपमा आएका र पुरानै राजनीतिक दलभित्र पनि असल कुरा बोलिरहेका साथीहरूसँग न कुनै मतभेद छ, न कुनै लडाइँ छ, न कुनै झगडा छ। किनकि हाम्रो शत्रु साझा शत्रु हुन्। त्यसकारणले म कुनै दल या व्यक्तिलाई किटेर भन्न चाहन्न। नयाँ सोच बोकेर आफ्नो विश्वास र आस्थाका साथ आएका पुरानै दलका साथीहरूप्रति पनि मेरो सद्भाव छ, हाम्रो पार्टीको सद्भाव छ। हामीले यहाँ कसैसँग लड्नुपर्ने छैन, किनकि हाम्रो साझा शत्रु भनेको यो देशको भ्रष्टाचार हो। हामी त्यसका लागि लडिरहेका छौँ। त्यसकारणले खबरदार यस्ता प्रयास नगरिदिनु होला कसैले पनि। गलत हेडलाइन राखेर काहीँ एउटा बोलेका कुराहरूमा एउटा शब्द भेट्टाएर त्यही शब्दका भरमा लडाउन खोज्ने जुन प्रयास भइरहेको छ, त्यो प्रयासलाई म एकमुष्ट यही जवाब दिन चाहन्छु कि कुनै पनि नयाँ राजनीतिक दल र नयाँ राजनीतिका रूपमा आएका हामी अनुहारहरू, हामी मानिसहरू आफ्ना ठाउँबाट सके जति जोड लगाएर यो व्यथिति विरुद्ध लडिरहेका छौँ, एक अर्का विरुद्ध होइन। त्यो प्रयास नगर्नुहोला। म आज साथीहरूलाई यहीँ साक्षी राखेर यही मौकामा यो कुरा भन्न चाहन्छु। अब सङ्गठन निर्माणका कुराहरूमा, सङ्गठन निर्माणका क्रममा राजनीति पुराना पार्टीहरू जस्तै हामीले पनि केही मान्छेहरूलाई राखिदिने, त्यहाँ भरिहालियो, अब नयाँ केही गर्छु भनेका मान्छेहरू नआउने वातावरण बन्न सक्छ। घन्टी मात्र एउटा फरक हो, बाँकी प्रवृत्ति पात्र उही भयो भने जनताले फरक महसुस गर्न सक्दैन। हामीले एउटा घन्टी मात्र फरक पार्न खोजेको होइन। कुरा चुनाव चिन्हको मात्र होइन साथीहरू, कुरा त्यो इमानको, त्यो भिजनको, त्यो क्षमताको, त्यो दृढताको, त्यो राष्ट्रप्रेमको, त्यस्ता मान्छेहरूको खोजी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसकारण कम्तीमा पनि 84 मिसन 84 सम्ममा हामीले कुनै पनि पद लिएका छौँ भने त्यो पदमा अर्को राम्रो साथी आउँदा अर्को भेला गरेर ती साथीलाई यो पदमा राख्नुपर्छ, किनकि मभन्दा ठुलो देश हो, देशका लागि आवश्यक पार्टी बलियो बनाउनु पर्ने आवश्यकता भएको हुनाले म कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु भन्ने कम्तीमा पनि 84 सालसम्म यो हृदय, यो सोच तपाईँहरूसँग छ भने यो पार्टीलाई यो मुलुकको एक नम्बरको पार्टी, पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। मैले बारम्बार भन्ने गरेको साथीहरूलाई लेखेर पनि राख्नु है, पार्टीमा ठुलो अक्षरमा बिर्सेलौँ भनेर हिजो अस्ति पनि भनेको थियो कि हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, नत्र अरूले हामीलाई लडाउने ताकतै राख्दैन। म यति भन्न चाहन्छु। प्रयास हुन्छन्, प्रयास त भइरहेका छन् नि, अहिले देख्नुभएको छैन सङ्गठित रूपमा यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै छान्ने बनाइएको छ नि। यी सबै प्रयासहरू हुन् एकअर्का बिच। अनि अब तपाईँहरू त घन्टी वाहक हुनुहुन्छ, अनि तपाईँहरूलाई इरिटेट गरेपछि तपाईँले गाली गर्न थाल्नुहुन्छ, उसले नि गाली गर्छ, उसले नि गाली गर्छ, अनि नयाँ नयाँ बिच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट फुत्त निस्क्यौला भनेर मुख मिठ्याएर बसेका होलान्। तिनको मुख मिठ्याइलाई कसरी तितो हाल्नुपर्छ 84मा हामीले देखाउनुपर्छ। त्यसका लागि संयमित हुनुपर्छ साथीहरू, संयमित। कसैले मलाई गाली गर्यो भन्दैमा तपाईँले पिर मान्नु पर्दैन। म गाली गर्नै नहुने मान्छे होइन, पाइन्छ। राजनीतिमा आइसकेपछि गाली ताली सबै सहनुपर्छ। त्यसकारणले मलाई मेरो लागि अथवा पार्टीका कुनै पनि नेतालाई कसैले गाली गर्यो भन्दैमा तपाईँहरूले जाइ लाग्न केही पनि जरुरी छैन भनेर आएका विभिन्न ठाउँबाट विभिन्न जिम्मेवारी लिएर आएका मानिसहरू हुन्। हामी एकअर्कासँग लड्न आएका होइनौँ, हामी व्यथिति विरुद्ध सँगै लड्न आएका हौँ। आफ्नो ठाउँबाट व्यथिति विरुद्ध सँगै लड्न आएका हौँ। यो यात्रामा कहाँ को कति जान्छ मलाई थाहा छैन, तर आजभोलि मैले असाध्यै धेरै देखिरहेको छु, लडाउन भिडाउन खोजे जस्तो असाध्यै त्यो चुग्ली लगाउने भन्छन् नि, त्यस्तो कोसिस गरेको मैले कता कता देखिरहेको छु। कहीँ कतै एउटा शब्दबाट केही निकाल्न पो पाइहालिन्छ कि, यसो भने भनेर भन्न पो पाइहालिन्छ कि भनेर एकदमै धेरै, एकदमै धेरै सल्प लागेको म देखिरहेको छु। के भाष्य चाहिँ एउटा बनाउन खोजिएको छ भने यी नयाँ नयाँ पनि आफै भिडे लडे। म यति भन्न चाहन्छु, न हामी बीच कुनै लडाइँ छ, न कुनै प्रतिस्पर्धा छ। हामी आफ्नो ठाउँबाट यो मुलुकलाई योगदान दिनको निमित्त आफ्नो जिम्मेवारी बोकेर आएका हौँ। एकअर्कालाई सम्मान गर्दै, एकअर्कालाई साथ दिँदै, एकअर्कालाई सहयोग गर्दै र एकअर्काको सहजकर्ता बनेर हामी मिलेर अगाडि बढ्ने रूपमा अगाडि आएका नयाँ राजनीतिक दल र नयाँ राजनीतिक व्यक्तिहरू हुन्। क्षेत्र आफ्नो होला, तर यो आगमन साँच्चै नै नेपालमा परिवर्तनका लागि भएको आगमन हो। त्यसकारणले एकअर्का बीच वैमनस्यता त कहिले पनि हुँदैन। वैमनस्यता भन्दा पनि मित्रता र एकअर्काको भरथेक सहारा साथ दिने एउटा पार्टीका रूपमा हामी र नेताका रूपमा सबै साथीहरू बीच हुने कुरा म यहाँलाई स्पष्ट पार्न चाहन्छु र कसैले पनि कुनामा लुकेर त्यस्ता प्रयास केही नगरे पनि हुन्छ। र म कहीँ कहीँ देख्छु राजनीतिक दलभित्र आबद्ध भइसकेपछि, एउटा राजनीतिक यात्रा सुरु गरिसकेपछि नयाँ राजनीतिक दलका रूपमा अत्यन्त धेरै जिम्मेवारीहरू छन्। त्यो जिम्मेवारीहरू बयान गर्ने पर्दा अहिले हाम्रो आवश्यकता भनेको मुलुकभरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई जोड्दै जाने, सङ्गठनलाई विस्तार गर्दै जाने हो। दलका रूपमा यो काम आफैमा एउटा चुनौतीपूर्ण काम हो। यति धेरै कोसिसहरू टुटाउने, फुटाउने, लडाउने, भिडाउने कोसिसहरूका बावजुद पनि देशैभरिबाट सङ्गठन निर्माण गर्ने एउटा गहन जिम्मेवारी हाम्रो काँधमा आएको छ र संस्थापक सभापतिको हिसाबले मेरो काँधमा अलिकति बढी जिम्मेवारी छ। पार्टीका आन्तरिक कुराहरू, पार्टी निर्माणका कामहरू, संसदीय दल, संसद, यी सबै कुराहरू, समितिहरू, सम्पूर्ण सांसद साथीहरूका क्रियाकलाप, गतिविधि, उहाँहरू सबैलाई एकबद्ध बनाएर संसदमा दह्रो उपस्थिति, नागरिकका मुद्दाहरूमा दह्रो उपस्थिति, यी सबै कुराहरू आफैमा एउटा गहन कामहरू हुन्। त्यसैले यो 5 वर्ष कसले के गर्यो कसले के गरेनको हिसाब किताब हामीले कसैलाई दिनु पर्दैन। नेपाली जनतालाई 84को चुनाव पछाडि हामीले सबै हिसाब ब्याजसहित देखाउँछौँ। यो कुरा तपाईँहरूलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। अनि कोही कोही रविले केही पनि गर्दैन, बोल्ने मात्र रहेछ भन्दो रहेछन्। बिर्सिनु भयो होला उहाँहरूले, दुर्गम कालीकोटमा कुन अवस्थाको ठाउँमा हामीले अस्पताल बनायौँ त्यो बिर्सिनु भयो होला। बाढी गएका बेलामा सप्तरीको 52वटा घर मुसहरहरूलाई बनाएर दिएको बिर्सिनु भयो होला। जनता कोभिडमा छटपटाइरहेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोहो गर्दै सयौं जनताहरू बचाएको बिर्सिनु भयो होला। विदेशमा अलपत्र परेका चेलीबेटीहरूलाई ल्याएको पनि बिर्सिनु होला। दाजुभाइ दिदीबहिनीहरू जागिर नपाएर अलपत्र परेका बेलामा विदेशका गल्लीहरूमा लडेर ढलेर बसेका बेलामा उनलाई समन्वय गरेर नेपालमा फुलमालाले स्वागत गरेको पनि बिर्सिनु भयो होला। अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको पक्षमा भएको बिर्सिनु भयो होला। महिलाहरूमाथि भएको विभेदका विरुद्ध त्यस्ता विभेदकारीहरूलाई जेल पठाउने सम्मको रिपोर्टिङ गर्दै क्यामेरा र माइक बोकेको पनि बिर्सिनु भयो होला। पहाडका ठाउँ ठाउँ, गाउँ गाउँ र मधेसका भित्री भित्री बस्ती बस्तीमा गएर नेपाली नागरिकको दुःख सुनेर त्यो दुःखलाई टेलिभिजनमा देखाएर तिनको दुःखमा मलमपट्टि लगाएको पनि बिर्सिनु भयो होला। र भन्दै हुनुहुन्छ कोही कि यो त गफ मात्र गर्छ, काम गर्दैन, कुरा मात्र गर्छ भन्नुभयो होला, बिर्सिनु भयो होला। म तपाईँहरूलाई 84 सालमा फेरि सम्झाउन आएका गाली आलोचनाहरूलाई त्योभन्दा तल गएर गाली गर्नु हुँदैन हो। आफ्नो नेतालाई बचाउनुपर्छ। सबैले आफ्नो नेतालाई बचाउँछन्। आफ्नो नेता इमानमा रहेका दिनसम्म बचाउने हो। इमान छोडेको दिन कसैले बचाउनु पर्दैन। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, पर्दैन बचाउन। इमानमा रहन्जेलसम्म बचाउनुपर्छ। मात्र यति हो कि सभ्य शिष्ट ढङ्गले बचाइदिनु भयो भने ओहो, रास्वपाका समर्थकहरू त कति शिष्ट भएछन्, पहिला त कस्तो थिए, अहिले त कति राम्रो भएछन्। आलोचना त गर्छन्, आलोचना सुन्छन्, तर कति सभ्य र शिष्ट ढङ्गले गर्छन् भनेर भन्ने वातावरण पनि हामीले नै बनाउनु पर्नेछ। त्यसकारणले माया गर्न पनि जान्नुपर्छ साथी हो।
माया पनि जानेर गरियो भने राम्रो हुन्छ। हुन त सबै माया नै हो, तर कसैले गाली गरेको चित्त दुखेर असाध्यै त्यसलाई चाहिँ यो अहिले यो सोसियल मिडिया अकाउन्टै डिएक्टिभ गरेर हिँडी पो दिउँ कि क्या हो भने जस्तो गरी गाली गलोज गर्न चाहिँ भएन। त्यस कारणले त्यो अलिकति अमर्यादित हुन्छ। यो समाजभित्र हामी छौँ, त्यस कारणले मुद्दामा भएर बहस गर्नु एउटा कुरा हो, गाली गलोजमा उत्रिनु भनेको तर्कविहीन बहस गर्न नसक्ने मान्छेको एउटा अभिव्यक्ति हुन्छ, त्यसो नगरिदिनु। र अर्को पनि म अनुरोध गर्छु तपाईँलाई, कुनै पनि दलको राम्रो नेता उसले राम्रो कुरा केही गरेको छ भने उसलाई सङ्गठित रूपमा पुराना के के छन् भन्दै खोज्दै ल्याएर गाली गलोज गर्नै पर्दैन, केही पनि गर्नु पर्दैन। ठिक छ नि, कुनै पनि दलको राम्रो नेता छ भने राम्रो होस्, त्यसलाई राम्रो भनिदिनुहोस्, केही फरक पर्दैन। कसैले कसैको भाग खोज्न सक्दैन यो दुनियाँमा। हामी आफ्नो एउटा आकाश, हामी आफ्नो एउटा दुनियाँ बनाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गर्ने मानिसहरू वृद्ध बाबाआमादेखि भर्खरै तोते बोली बोलेका बालबालिकाहरू छन् नि, के पर्याप्त छैन हाम्रो लागि? यति ठुलो रेन्जमा हामीलाई माया गर्नेहरू हुनुहुन्छ, पर्याप्त छ। त्यसबीचमा कुनै राजनीतिक दलका राम्रा नेताले राम्रा कुरा भन्यो भने हामीले त्यसमा सानो मन गर्नु पर्दैन। म नाम लिएर भन्छु, आदरणीय चन्द्र भण्डारी, उहाँको हृदय विशाल छ। आपत परेका बेलामा उहाँले भन्नुभएको म अहिले पनि सम्झिन्छु। उहाँले भन्नुभएको छ, अहिले रविलाई दुःख परेको छ, मुद्दा लागेको छ, म मुद्दा लागेका बेलामा, दुःख परेका बेलामा, उसको घाउ चढाइरहेका बेलामा उसलाई दुःख दिन चाहन्न, उसको विरोध गर्न चाहन्न, ऊ तङ्ग्रियोस्, ठिक होस्, त्यसपछि म लड्छु उसित भन्नुभएको छ नि। हो, यही हो चरित्र हामीले मान्नुपर्ने। जुनसुकै दलको हुनुहुन्छ उहाँ, उहाँ हाम्रो दलको होइन, उहाँ अर्को दलको हुनुहुन्छ, जो सत्तामा छ, हामी प्रतिपक्षमा छौँ। मैले एउटा उदाहरण मात्र दिएको उहाँको खुला हृदयले, नाम लिएरै मैले भनेको। त्यस्ता मान्छेहरू हरेक दलमा छन् र त्यस्ता राम्रा मान्छेलाई पनि हामीले गाली गलोज गऱ्यौँ कुनै पनि दलका भने भोलि कुन संस्कारको विकास हामीले गर्छौँ? मैले आज यहाँहरू मार्फत यति कुरा भन्न चाहेँ, किनभने अब यो विभिन्न माध्यमबाट मिडियाका साथीहरू पनि हुनुहुन्छ, सबैतिर पुग्ला। कृपया सुसंस्कृत राजनीतिको सुरुवात गर्दा नेताले पनि सुसंस्कृत राजनीति गर्नुपर्छ र समर्थकहरूले पनि सुसंस्कृत समर्थन गर्नुपर्छ। यसमा हामीले अब अर्को एउटा उदाहरण दिनैपर्छ। जसरी हामीले 6 महिनामा राष्ट्रिय पार्टी बनाएर देखायौँ नि, 21 सिट लिएर गएर संसदमा, त्यसै गरी अब हामीले यो अहिले मैले भनेको विषयमा पनि समर्थनमा पनि एउटा सुसंस्कृत समर्थक भनेको रास्वपाको यस्तो हो। म रास्वपाको समर्थक हुँ, म सुसंस्कृत तरिकाले सामाजिक सञ्जालमा प्रस्तुत हुन्छु भनेर अभियान नै चलाउनुहोस्। अनि देखुन् मान्छेले कि या हो रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले त समर्थन पनि प्रेमपूर्वक गर्दा रहेछन्, विरोध पनि प्रेमपूर्वक गर्दा रहेछन्। एउटा मानक सृजना गऱ्यौँ, एउटा सुसंस्कृत एउटा संस्कारको सृजना गरौँ। किनभने तपाईँले गर्नुभएको अभिव्यक्ति, तपाईँले दिनुभएका टीका टिप्पणीहरू हामीलाई माया गर्ने बा आमाले पनि हेर्नुहुन्छ।